खारिएका कवि हुन् कवि केशव सिलवाल। हामी लगभग धेरै लामो समयदेखि सँगै छौँ र उहाँ एकदमै हाम्रो चाहिँ युवा पुस्ताको सशक्त कवि हुनुहुन्छ र उहाँको एउटा कविता म यहाँलाई वाचन गरेर सुनाउन चाहन्छु। उहाँको कविताको शीर्षक छ कोखाको दाँत। महोदय, मुस्कुराइरहेछ तपाईँको कोखाको दाँत, फुकालिहाल्नुहोस्। महोदय, मुस्कुराइरहेछ तपाईँको कोखाको दाँत, फुकालिहाल्नुहोस्। धेरै भो तपाईँको कोखामा दाँत पलाएको, धेरै भो तपाईँको कोखामा दाँत पलाएको र चपाइरहनु भो तपाईँले सुकिला घाम जस्ता सपनाहरू, र चपाइरहनु भो तपाईँले सुकिला घाम जस्ता सपनाहरू। कर्याम कर्याम। थाहै भएन, थाहै पाएन कसैले किन घट्दै आयो नदीको पानीको बहाव। थाहै भएन कसैले किन घट्दै आयो नदीको पानीको बहाव, किन घट्दै आयो शिखर काटिएर हिमालको उचाइ, किन घट्दै आयो देशको नक्सा। र त्यो बुद्धिबङ्गारा हो, न त्यो बुद्धिबङ्गारा हो, न त्यो काठको कुनै कारखाना, त्यो ढिकी जस्तो दाँत जसले कुटिरह्यो धानसँगै पुतलीहरू, जसले कुटिरह्यो धानसँगै पुतलीहरू। लुकाउनु भएको थियो छोपेर खुब राम्रोसँग तपाईँले आफ्नो कोखाको दाँत, लुकाउनु भएको थियो छोपेर खुब राम्रोसँग तपाईँले आफ्नो कोखाको दाँत। हामीले ताली बजाइरह्यौँ आह्लादित भएर, कुनै शङ्का थिएन, पत्याइरह्यौँ। हामीले ताली बजाइरह्यौँ आह्लादित भएर, शङ्कै भएन, हामीले पत्याइरह्यौँ। धोकेबाज बिरालोले पछिल्लो मुसा खाएर घटे जस्तै मुसाहरूको संख्या किन घट्दै आइरहेछ मानिसहरू? धोकेबाज बिरालोले पछिल्लो मुसा खाएर घटे जस्तै मुसाहरूको संख्या किन घट्दै आइरहेछन् मानिसहरू? किन मधुरो हुँदै आइरहेछ घामको किरण? शङ्काग्रस्त भएर सोचिरहेछन् मानिसहरू, शङ्काग्रस्त भएर सोचिरहेछन् मानिसहरू। अझै भाँचिएको छैन त्यो दाँत, अझै भाँचिएको छैन त्यो दाँत, चपाइरहनु भएको छ सुकेका पात र झिक्राहरू, टोकिरहनु भएको छ बाँकी रहेका बगर र ढुङ्गाका टुक्राहरू। झन् झन् तीखो भएर बढिरहेछ तपाईँको कोखामा दाँत, झन् झन् तीखो भएर बढिरहेछ तपाईँको कोखामा दाँत, र चपाउँदैछ तपाईँ स्वयंलाई, र चपाउँदैछ तपाईँ स्वयंलाई। जसरी चपाइरहनु भएको छ तपाईँ समयका प्रत्येक टुक्राहरूलाई, जसरी चपाइरहनु भएको छ तपाईँले समयका प्रत्येक टुक्राहरूलाई। धन्यवाद।